श्रमदाता हो, श्रमदाता हो, तिमी हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बचाउने, श्रमदाता हो। घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। हो घाम पानीले रोक्दैन, भिर पाखाले छेक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। श्रमदाता हो तिमी हौ नयाँ युग ल्याउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, श्रमदाता हो। छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, हो छातीभरि देश बोकी पाखुरामा विश्वास लिए, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई, अटल बनी बडा अघि सलाम तिम्रो संकल्पलाई। श्रमदाता हो तिमी हौ सबैलाई जगाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने, तिमी नै हौ यो देश बनाउने, तिमी नै हौ यो देश बचाउने।
अब मेची काली हाम्रो अभियान चल्छ होइन। यो देशमा मैले फेसबुकमा दुई तीनचोटि लेखेको कुरा फेरि भन्नु पऱ्यो। जब हाम्रो विचार माथि पुग्छ नि, हप्तामा 3 दिन मात्रै अफिस हुन्छ, स्कुल 3 दिन मात्रै हुन्छ। हप्ताको 4 दिन हामी श्रमदान गरिरहन्छौँ। तल को तपाईँको मान्छेदेखि माथिको मान्छेसम्म अनिवार्य रूपमा श्रमदान हुन्छ। उत्पादन गर्छौँ हामी, आविष्कार गर्छौँ है। हावामा किताब, एक झोला किताब बोकेर कुदिने के हुन्छ? टाउको मात्रै यत्रो भयो होइन। टाउको यत्रो भइसकेपछि फेरि माटो छुनु मन लाग्दैन? लाग्छ त? लाग्छ? लाग्दैन। उत्पादन कहाँबाट आउँछ? माटोबाट आउँछ। हामीले खाने अन्न, हामीले लगाउने लुगा, हामीले लेख्ने कागज है, हामीले चाहिँ प्रयोग गर्ने कलम, यी सबै कुराको कच्चा पदार्थ भनेको माटोबाट आउँछ। त्यो माटो छुने संस्कार, त्यो संस्कृतिलाई जबसम्म हामीले अङ्गीकार गर्दैनौँ तबसम्म यो देश बन्दैन होइन। शिलामा लेखेर राख्नु, पत्थरमा लेखेर राख्नु, 500 1000 वर्ष पछाडि पनि मैले यो बोलेको कुरा झुट भएछ भने होइन? मलाई जे भन्दा पनि हुन्छ। पसिना नबगाई देश बनेछ भने त कान काट्छु भने पनि दुईटा मात्रै छ, हजारवटा कान पलायो त्यो सबै एउटा काटी पठाउँछ, बन्नेवाला छैन। र श्रमदान भन्ने त्यो अभियानले मात्रै हाम्रो देश बनाउन सक्छ। विदेशबाट ऋण लिएर बजेट बनाएर ठेकदारले बनाइदिन्छ भनेर आशा गरेर हुन्छ? यो फुल रोप्नु मैले ठेक्का दिएको भए कति लाखको फुल हो यो गर्थ्यो, कति महिना लाग्थ्यो? ओ माथिदेखि तल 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 त म त जोगमानीसम्मै जाउँ भनेको, तर बिचमा डिभाइडर छैन, होइन? चिज त्यहाँ छ। यो देशलाई ढकमक्क फुलाउनु पर्छ, ल ल फलाउनु पर्छ। तयार हो? पक्का हो? पक्का हो? सही कुरा हो। धन्यवाद छ यहाँहरू सम्पूर्णलाई। आज रमाइलो खालको श्रमदान भयो। अब हामी बिस्तारै यहाँनिर एउटाहरू गीतमा नाच्छौँ होला, यो बाटो यता चाहिँ गए जाँदैन होला, यहाँ रमाइलो गरेर च्याट्ट जान्छौँ है। अनि भरे फेरि 2 बजी को को आउने हो, सबैजनालाई अनिवार्य जबरजस्ती चाहिँ छैन होइन, आउँदा हुन्छ माथि फेरि एक्सर्साइज पुगेकै छैन। धन्यवाद। ल धन्यवाद छ।